Hello guys, good morning. फेरि पनि मेरो सिपिजी भ्लगमा स्वागत छ है गाइज। हजुरहरूलाई पनि आरामै होला भन्न चाहेँ। आज चाहिँ म यहाँ हाम्रो सानो कटेज, कटेज होइन, टनेल, सरी गाइज, टनेल है गाइज। यो चाहिँ सानो टनेल बनाएको। यहाँ चाहिँ टमाटर रोप्ने कि के साग रोप्ने कि भनेर हाम्रो दुईवटा हजुरबा, मेरो हजुरबाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसो खनिदिनु न भनेर लगाएको गाइज। कान्छा मेमे, जेठा मेमे हुन्छ। यो चाहिँ टनेलमा चाहिँ हाम्रो यस्तो पनि आउँदो रहेछ। यहाँ चाहिँ फेरि ड्रम राख्ने अरे, यहाँ ड्रम राखेर अब यहाँ पानी राख्ने, पानीबाट पानी चाहिँ यहाँबाट सप्लाई हुने रे गाइज होइन। यस्तो सिस्टम रहेछ, जस्तो सिस्टम राम्रै लाग्यो मलाई। ओ मेमे, के छ खबर? ठिक छ नि? ठिक छ?
देख्दैन।
देख्दैन? किन देख्नु भएन? देख्नुभयो? देख्यो नि? ओइ, के हो?
त्यो आउँदैन अरे।
आउँछ। तपाईँ बोलेको सबै आउँछ यहाँ। तपाईँ बोलेको सबै आउँछ।
खरङ खरङ दमलो बमुला। यसलाई दिने के तङ नुङला। घटक तल।
अझै। हाम्रो यो मेमे जमानाको त हिरो हो नि, हिरो। हिरो पनि हो, गुन्डा पनि हो। खुकुरी लिएर पुरा के अरे मान्छे सब, अहिले चाहिँ जिरोमा, पहिला हिरो थियो, अहिले जिरोमा। जमानामा त फेरि चार पाँचजना लडाउने हो नि त नि। के अरे इन्डियामा ऋतिक रोशनहरू अनि गोविन्देहरूको के अरे फिल्म चल्ने बेलामा पुरा गीत बजाएर पुरा म्युजिकमा हिँड्नुहुन्थ्यो, अनि बाटोमा पनि नाच्नुहुन्थ्यो। अहिले बिचरा बुढो भइसक्नुभयो, कति 61 62 वर्ष हुनुभयो अरे। तैपनि अझै पनि तगडा हुनुहुन्छ है, बडी होइन बडी हो मेमे। या भन्नु त मेमे, बडी देखाउनु त यसरी। बाफ्रे बाफ्रे, खतरा छ है बडी। ए, एकचोटि डान्स गर्नु न, डान्स। गोविन्देको गीतमा डान्स गर्नु न।
के अरे?
गोविन्देको डान्स गर्नु न।
डान्स?
गर्नु न। हो, हो, त्यसरी। भयो। हाम्रो मेमे राज कमेडी हुनुहुन्छ क्या, त्यही भएर उहाँको भिडियो बनाएको गाइज होइन। उहाँ मेमे चाहिँ अविवाहित हुनुहुन्छ है गाइज, अहिलेसम्म बिहे गर्नु भएको छैन, अहिलेसम्म कन्याकेटा नै हुनुहुन्छ क्या उहाँ। बच्चा। तपाईँले अहिलेसम्म बिहे गर्नु भएको छैन है मेमे? बिहे गर्नु भएको छैन नि है? किन?
गोरो देख्दो रहेछ नि।
किन नगर्नु भएको बिहे?
खतरा भयो।
बिहे चाहिँ किन नगर्नु भएको मेमे? केटी नपाएको कि केटीले नपट्याएको?
गरेको, गरेको। त्यतिकै छोडिदियो।
त्यतिकै छोडिदिएको?
मैले।
तपाईँले नै छोड्नु भयो कि? किन, मन नपरेर? मन नपरेर कि काम नगरेर? हाम्रो उहाँ मेमेले चाहिँ बिहे गर्नुभएको थियो, मलाई पनि थाहा छ अलिअलि। म सानै थिएँ त्यो बेलामा त, कति 9-10 वर्ष त्यस्तो, त्यो बेलामा चाहिँ बिर्सिने केही कुराहरू चाहिँ मेमोरीमा सेभ गर्ने त्यस्तो उमेर थियो मेरो त्यो बेलामा चाहिँ। मलाई थाहा छ अलिअलि। उहाँले ल्याउनु भएको थियो, एकचोटि बिहे गर्नुभएको थियो, तर उहाँलाई छोड्नु भएछ। त्यो चाहिँ के कारणले छोड्नु भयो त्यो थाहा भएन। अहिलेसम्म उहाँ 62 वर्ष, 62 इयर्सको हुनुहुन्छ।
तर उहाँ कन्या केटा नै हुनुहुन्छ कि अहिलेसम्म। अझै पनि उहाँले भन्नुहुन्छ, अझ भर्खरको अझै केटी पायो भने म बिहे गर्छु भनेर उहाँको चाहना छ है अझै पनि। मान्छे पो बुढो भएको त मन बुढो भएको छैन है मेमे? हो मेमे, मान्छे पो बुढो भएको त मन बुढो भएको छैन नि है? मान्छे पो बुढो भएको त मन बुढो भएको छैन नि, होइन? अझै पनि पायो भने बिहे गर्ने हो? केटी पायो भने बिहे गर्छ?
अलिकति पड्काउनु पर्यो भने।
पायो भने पाउने वाला छ कि अब पाउँछ कि पाउने जस्तो लाग्छ अब?
भएको जस्तो हुँदैन क्या।
हो।
नुरङ बाता मुला। हालेमागदे सोच ब्लसे ब्रतोला। असेमी मुइला हारे हाबो कोता एला हारे हाला। जनल ब्रसियो।
लास्टमा ङा लाभा हिन्न, लाभा भवाङ्गले।
लाभा, हेले बुर्ति लाभा।